Welcome to my YouTube channel guys, RJS vlog. So आज म बाहिर जाँदैछु, किन स्पेसल किनभने मैले हल्का बाहिर मेरो केही काम छ। हुन त सधैँ पनि काम भइराखेको हुन्छ, तैपनि आज चाहिँ अलिक स्पेसली काम छ। सो आज जान्छु अहिले एकदमै रातिको, अहिले कति बज्यो, रातिको 9 बजिसकेको छ। 9 बजी पनि म बाहिर गएर केही सामान किनेर लिएर मेरो अलिकति काम छ, त्यो काम गर्छु। स्पेसल्ली आजको मेरो दिन हो, किनकि आज मैले मेरो धुपबत्ती गर्नेवाला छु, किनकि म त विदेशमा छु। विदेशमा भएको कारणले पनि मैले अलिकति हेर्नुपर्ने हुन्छ। त्यो धुप ल्याएर चढाउँछु गाइस। रातिको माहौल यस्तै छ गाइस होइन, एकदमै खासै क्लियर पनि छैन होला, क्यामेरा पनि त्यति राम्रो छैन। सो हल्का यहाँबाट रोड देखाइदिउँ। यस्तै छ गाइस। अहिले चाहिँ म तल जाँदैछु, दोकान गएर मैले केही सामान किन्छु। किनिसकेपछि आउँछु फेरि यही बाटो हुँदै आइसकेपछि फेरि मैले सट्ट मन्दिर जान्छु। मन्दिरमा गएर मैले पूजा गर्छु। पूजा गरिसकेपछि अघि नै म नुहाइसकेँ, फ्रेस भइसकेँ। फ्रेस भएर एकदमै म चाहिँ एकदम चोखो मुखले चाहिँ भनौँ न, भित्र भुँडीमै जे छ तर म एकदम चोखो मुखले भएर जस्तै गरिरहेको छु, किनभने मैले ब्रस स्रस गरेँ, नुहाएँ ओरेँ, मैले कपडा सपडा लाएँ होइन। अनि एकदमै एकछिनमा म जान्छु मन्दिर। अनि मन्दिर गइसकेपछि मैले त्यहाँ चाहिँ एकदमै गरेर आउँछु। यो देखाएको चाहिँ मेन चोक हो। यहाँनिर चाहिँ हामीले सामान तामान किन्छौँ, अस्ति पनि मैले देखाएको थिएँ यहाँनिर चाहिँ। अनि त्यस पछाडि हाम्रो काम गर्ने बिल्डिङ चाहिँ यता हो, अस्ति पनि देखाएको थिएँ होइन गाइस। सो म जान्छु, गइसकेपछि एकदम छिटो छिटो गर्छु। छिटो छिटो गरिसकेपछि मैले होइन एकदम छिटो गरेर फर्किनेछु, किनभने रात परिसक्यो। रातभरि हामी यहाँ हिँड्नु मिल्दैन नि त, हिँड्यो भने त गाह्रो पर्छ होइन। किनिसकेको छु। सो अहिले चाहिँ म जाँदैछु। अनि अब गएर म सिधै मन्दिरमा जान्छु। मन्दिरमा गइसकेपछि मैले यो मन्दिरमा चढाएर मैले धुपहरू बल्छु होइन। अनि मैले भन्छु कि के पनि भन्ने चाहिँ छैन, र पनि मैले चाहिँ अब मेरो जे मैले मनमा सोचेको थिएँ होइन त्यो हो होइन। हल्का मान्छेमा त लाज पनि लाग्छ, किनभने मैले भर्खर भर्खर सुरु गरिरहेको छु नि त यो भ्लग बनाउन। लाज भन्दा पनि अलिक कस्तो कस्तो फिल हुने क्या होइन, के गरिरहेको छ यसले भने जस्तो बौला जस्तो क्या, मान्छेले त मलाई बौलै भन्छ होला नि त यो गरिराख्दाखेरि त। तर केही छैन, मान्छेले बौला भने पनि जे भने पनि मैले सोचिसकेको छु कि म केही भ्लग बनाउँछु, म भ्लगर बन्छु भनेर। किनभने मेरो हरेक दिन कसरी बित्छ यो कुराहरू मैले यहाँबाट पनि बताइराखेको हुन्छु, तपाईँहरूमाझ देखाइराखेको हुन्छु क्या। सो सपोर्ट गर्नु होला सबैजनाले होइन। त्यही हो। अब कतै जान्छु म होइन, बाटो पनि हिँड्दै जाउँ, बाटो पनि देखाउन जान्छु। बिल्डिङ त म्या कसम ठुलो छ नि यार, 35 तलाको बिल्डिङ हो होइन, यतिको ठुलो बिल्डिङ मान्नुपर्छ गाइस होइन। यस्तै छ, तर जेसुकै भए पनि होइन त्यही हो गाइस। मन्दिर चाहिँ उतै हो गाइस होइन, मन्दिर त्यहाँ छ, म यहाँ छु। म मन्दिर पुग्न पुग्न लागेको छु। मन्दिरमा गएर मैले एकदम छिटो चाहिँ धुप र क्यान्डल जलाउनेवाला छु। पानी राख्छु। पानी राखिसकेपछि म चाहिँ एकछिन पछाडि चाहिँ एकछिन रुम गइसकेपछि म खानासाना खान्छु। त्यस पछाडि मैले एकछिन मोबाइल हेर्छु, सुत्छु होइन। तर केटाहरू के भन्छ, केटाहरूले दारू हान्दै होला मस्तसँगले। दारू त केटाहरूले खतरा हान्छ क्या मा कसम। हाम्रो रुममा आमामा मलेसियामा त के पानी सस्तो भन्दा नि दारू सस्तो छ क्या केटाहरूको लागि त। ओ my God, 10 रुपियाँमा म्याकुरी एक क्यान फिलिली, 10 रुपियाँको पानीले म्याकुरी फिलिली हुँदै हुँदैन, सकेन अब एकदमै एकदमै। फाइनल गाइस मैले चाहिँ पूजा गरिसकेर धुपबत्ती चढाइसकेर म फर्किसकेको छु होइन। यस्तै हो, के गर्नु होइन, धुपबत्ती बेला बेलामा बाल्नुपर्छ। खास गरी चाहिँ बिहान बिहान खाली पेटमा बाल्नुपर्ने हो। अब भुँडी टन्नै अगाएर दिनभरि खाएर अहिले धुपबत्ती बालेको छु, के गर्नु, टाइम पनि मिल्दैन।